मकवानपुरको मनहरी गाउँपालिका 7 रमौली प्रतापपुर बस्दै आएका बोटे समुदाय अहिले समस्यामा छन्। 5 दशक माछा मारेरै जीवन निर्वाह गरेका अति सीमान्तकृत बोटेको पुर्ख्यौली पेसा पछिल्लो समय लोप हुन लागेकोमा चिन्तित बनेका छन्। पर्सा राष्ट्रिय निकुञ्जले माछा मार्नका लागि अनुमति पत्र अनिवार्य गरेको छ, तर धेरैसँग अनुमति पत्र छैन। अनुमति पत्र नभएकालाई निकुञ्जको सुरक्षामा खटिएका सेनाले पटक पटक पक्राउ गर्ने गरेको उनीहरूको गुनासो छ।
राज्यहरूले हामीलाई, अब नेताहरूले भनौँ न, 3 महिना हामीलाई यो जङ्गल फडायो, हामीहरूलाई केही पनि दिएन। सुकुम्बासीलाई 5 कट्ठा दिन्छु भनेर फडायो पहिला, केही दिएन। अनि त्यो नदिया भएर हामीहरूले अनि पछि अब दिदीले बोलिदिनु भयो, दिदीले बोलिदिनु भएपछि बल्ल अलि हामीलाई राम्रो हुँदै आयो।
रमौली प्रतापपुर बस्दै आएका 32 जना बोटेलाई अघिल्लो वर्ष निकुञ्जले माछा मार्ने अनुमति दिएको थियो। अझै 24 जनाले पाएका छैनन्। खोलामा विष हाल्ने क्रम बढेसँगै सरकारी कडाईले कतिपय त बेरोजगार बनेका छन्।
बोटेहरू एउटा परम्परादेखि नै चलिआएको आफ्नो पेसा माछा मार्ने पेसालाई चाहिँ यहाँनिर चाहिँ अहिले पर्सा राष्ट्रिय निकुञ्जले हामीलाई करिब करिब हाम्रो 32 जना बोटे समुदायहरूलाई चाहिँ लाइसेन्स दिएको अवस्था छन् भने अब बाँकी 25-26 जना हाम्रो समुदायहरू छन्, उहाँहरूलाई चाहिँ लाइसेन्स नपाएको अवस्था छ। ती लाइसेन्स पाउँदा पनि अब निकुञ्जले हामीलाई करिब करिब 3 महिना चाहिँ बन्द गरेको अवस्था छ।
पर्सा वन्यजन्तु आरक्षभित्र रहेको रमौली प्रतापपुर गाउँलाई मनहरी र राप्ती किनारमा बस्दै आएका बोटे समुदाय केही सरकारले उपलब्ध गराएको जमिनमा बस्दै आएका छन् भने कतिले जमिन नै पाउन सकेका छैनन्।
अब बोटेलाई त अब के संस्थाले हेऱ्यो भने, सरकारले हेऱ्यो भनेको छ। अब हेऱ्यो भन्दैमा अब सरकारले नहोला भए कुरा त उठाइरह। अनि 14 घर चाहिँ नयाँ नमुना बस्ती बनाइदिन्छु भन्ने कुरा चाहिँ उठाएछ।
यहाँका बोटेलाई जेठ, असार, साउन र भदौ महिनामा निकुञ्जले खोलामा माछा मार्न र बालुवा चाल्न रोक लगाएको छ। अन्य समयमा पनि निकुञ्जले बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म मात्र बोटेहरूलाई खोलामा माछा मार्न अनुमति दिएको छ। उनीहरूले बस्ती स्थानान्तरण गर्दा बाँकी रहेको जमिनबाट खेतीपाती गर्नका लागि जमिन उपलब्ध गराइदिन सरकारसँग माग गर्दै आएका छन्। मनहरी गाउँपालिकाले भने नमुना बोटे बस्ती बनाउन 20 लाख रुपैयाँ बजेट विनियोजन गरिसकेको छ। मकवानपुरमा करिब 60 घरधुरीमा 450 जना बोटे रहेका छन्।